दर्शकवृन्द नमस्कार अनि स्वागत छ। तपाईले दृश्यमा देखिरहनु भएको बजार पाँचथर जिल्लाको सदरमुकाम फिदिम बजार हो। सरकारले घोषणा गरेका 10वटा नयाँ सहरहरू मध्येको एउटा सहर यो फिदिम बजार पनि यतिखेर लकडाउनले आक्रान्त छ। यहाँ दैनिक उपभोग्य सामग्रीहरू विशेष गरी तरकारी जस्ता खाद्य सामग्रीहरूमा केही अभाव महसुस हुन थालेको छ। यो फिदिम बजारलाई विशेषतः नजिकैका गाउँहरूले तरकारी आपूर्ति गराउँदै आएका छन्। यो बजार आसपास क्षेत्रमा देखिएका गाउँहरू यो फिदिम बजारलाई तरकारी आपूर्ति गराउने ठाउँहरू हुन्। विशेष गरी हरेक शनिबार यो फिदिम बजारमा शनिबारे हटिया लाग्ने गर्छ, जहाँ तरकारीको कारोबार हुने गर्छ र बजारवासीले गाउँबाट आएका तरकारीहरू त्यहाँ खरिद गर्ने गर्छन्। तर 2 सातासम्म लामो लकडाउनले यतिखेर यहाँका बजारवासीहरूले तरकारी खरिद गर्न पाएका थिएनन्। नजिकै रहेका गाउँहरूमा तरकारी उत्पादन भइरहेको र बजारमा तरकारीको अभाव भइरहेपछि गाउँलेहरूले एउटा नयाँ जुक्ति लगाए। उनीहरूले जनप्रतिनिधि मार्फत फिदिम बजारलाई निशुल्क 12 क्विन्टल तरकारी उपलब्ध गराइदिए र गाउँलेहरूले उपलब्ध गराइदिएको तरकारी बजारवासी सामु पुर्याएर बाँड्ने काम गरे यहाँका जनप्रतिनिधिहरूले।
अब ठिक छ भाइ, एक एक फिटको दूरी त कायम गर्नु।
भिड भएको यसरी यो रोक्यो भने त भिड भइहाल्छ क्या।
नगरपालिका वार्ड नम्बर 2 का बतासेदेखिका झ्याउपोखरीदेखि हुँदै साबिक 7 को बतासे, ठाडे, मजिटे, सामदिन बाँसबटे र साबिक 6 को दङ्गालगाउँ, सल्लेरी दङ्गालगाउँका कृषकहरूले आफ्ना घरमा जे जस्तो सब्जी छ र जति दिन इच्छा छ हामीहरूले एलाउन्स गऱ्यौँ। फिदिम बजारमा लकडाउनको कारणले धेरै तरकारीको समस्या भयो। तपाईँहरूले हामीहरूले सहयोग गर्नुपर्छ। तपाईँहरूको घरमा जे उब्जिएको छ र जति सक्नुहुन्छ त्यति नै तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भनेर हामीहरूले उहाँहरूलाई आह्वान गरेका थियौँ। फलस्वरूप आफ्ना घरमा साग हुनेले साग, गुन्द्रुक हुनेले गुन्द्रुक, आलु हुनेले आलु, आफ्ना घरमा जे जस्तो छ र जति सकिन्छ 1 केजीदेखि लिएर 20-25 केजीसम्म एकजनाले दिएको छ। हामीहरूले त्यो रिपोर्ट हामी यहाँहरूलाई उपलब्ध गराउँछौँ र समग्रमा एउटा परिवारले कसैले 2-3 आइटम पनि दिएको छ, कसैले एक आइटम दिएको छ र नहुनेले छैन भनेर हामीहरूलाई अब आउँदा दिनमा फेरि सहयोग गर्छु भन्ने आश्वासन दिनुभएको छ। र फिदिम नगरपालिका वार्ड नम्बर 2मा चाहिँ 2का बासिन्दाहरूले यो अवस्थामा जस्तो सहानुभूति देखाउनु भएको छ त्यो हामी जनप्रतिनिधिहरूलाई पनि अपरिहार्य छ। सर।
2 नम्बरका किसानले आफै पठाएको है यो बेला बारे बेला तरकारी खान पाउँदा।
यो त ठुलो सहयोग, उनीहरूले मरिमरि दुःख गरे, कति बर्खाभरि दुःख गरेर दुनियाँलाई खुवाउनु त उनीहरूलाई त घाटै भयो। यो उनीहरूको ठुलो योगदान हो।
के भन्नुहुन्छ यसरी पठाउने किसानहरूलाई?
यसरी पठाउनु नपरोस् उहाँहरूले पनि गरी खाने माध्यम हो होइन, दिनु नपरोस् भन्छौँ नि हामीले।
आलु साग कोपी।
उहाँहरूले चाहिँ अनुदान दिनुभएको हो। हाम्रो चाहिँ एउटा जनप्रतिनिधिहरूले चाहिँ यसलाई समन्वय गरेर चाहिँ यो बजार क्षेत्रलाई चाहिँ हामीले चाहिँ निशुल्क वितरण गरिदिएको अवस्था हो।
मैले पहिले पनि भने यो बजार रहे गाउँ रहन्छ, गाउँ रहे बजार रहन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ बजारवासीहरूलाई चाहिँ यो तरकारीको सर्टेजको कारणले गर्दाखेरि 2 नम्बर फिदिम नगरपालिका वडा नम्बर 2 का कृषकहरूले चाहिँ निशुल्क वितरण गरेको, हामीले समन्वय गरेर चाहिँ हामीले चाहिँ वितरण गरिदिएको अवस्था हो। यो यसमा चाहिँ तपाईँको रायो छ, आलु छ, बन्दाकोपी छ, फुलकोपी छ, धनियाँ छ, तपाईँको इस्कुस छ, सिन्की छ, गुन्द्रुक छ र चाहिँ दालहरू पनि छ।
जस्तो के के सामान छ त्यो फेरि दोहोऱ्याइदिनुहोस् न।
यसमा मिलाएर चाहिँ उहाँहरूले दिनुभएको थियो। हामीले चाहिँ क्लोजिङ गरेर चाहिँ यो बजारवासीहरूलाई चाहिँ निशुल्क वितरण गरिदिएको हो।
सामान निकाल।
तर किसानहरूले आफै पठाइदिएको हो।
अरू 3 मिठा मान्छे नआइपरेको एकजनालाई 3 मिठा पटक्कै नलिनु, जो मान्छे आउँछ त्यो एकदमै।
तपाईँ गइहाल्नु, तपाईँ गइहाल्नु, तपाईँ लिएर गइहाल्नु, तपाईँहरू गइहाल्नु त।
आफूहरूले उत्पादन गरेको तरकारी बजारसम्म पुग्न नसक्नु, एकातिर उत्पादन भएको सामग्री कुहिएर जाने अवस्था हुनु अनि अर्कोतर्फ मानिसहरूले खानै नपाउने अवस्थालाई मध्यनजर गर्दै यस क्षेत्रका तरकारी उत्पादक कृषकहरूले ठूलो मुटु पारेर निशुल्क रूपमा जनप्रतिनिधि मार्फत बजारवासी समक्ष तरकारी पठाइदिएका हुन्। यसले मानवीयतालाई त देखाएकै छ, तरकारी उत्पादक कृषकहरूले यो विपदको घडीमा कसरी मिलिजुली बाँच्न सकिन्छ भन्ने दरिलो सन्देश समेत दिएका छन्। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।